भ्रष्टाचार र सुशासनको माग गर्दै गरिएको जेनजीको आन्दोलनले राजनैतिक क्षेत्रमा आँधी बेहेरी नै ल्याइदिएको छ। देश अहिले नेतृत्वविहीन अवस्थामा पुगेको छ। नेतृत्वको लागि केही नामहरू सार्वजनिक पनि भए। यस्तोमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नाम जेनजी समूहबाट सर्वसम्मत भए पनि केही बुँदामा सहमति नहुँदा निष्कर्षमा पुगेको छैन। संसद विघटन र दमन विरुद्धको छानबिनको लागि सहमति नहुँदा राष्ट्रपति रामचन्द्र पौडेल र प्रदर्शनकारीबीच सहमति हुन सकेको छैन। यस्तो अवस्थामा देश अनिश्चितताको भुमरीमा पर्ने खतरा बढेको छ। यसरी सहमति ढिला हुँदा नेपालका राजनीतिक दल हिलो पानीमा खेल्न खोजिरहेका छन्। यसरी जेनजी आन्दोलनको जस लिन खोज्दै मेडिकल व्यवसायी दुर्गा प्रसाईं नेतृत्वको लागि जङ्गी अड्डा पुगेका थिए, तर जेनजीले उनलाई नो भनिसकेको अवस्था छ। यस्तो परिस्थितिमा संविधानको खारेजी र राजसंस्थाको माग गर्दै विभिन्न अभियान चलाइरहेका दुर्गा प्रसाईंको सक्रियता फेरि एकपटक सार्वजनिक चासोको विषय बनेको छ। केही समय मौन देखिएका उनले फेरि संविधान, संघीयता र गणतन्त्रलाई प्रश्न गर्न थालेका छन्। उनी संविधान खारेजी र राजसंस्था पुनर्स्थापनाको माग दोहोऱ्याइरहेका छन्, तर विगतको अनुभवले देखाइसकेको छ उनका नाराहरू व्यवहारिक भन्दा बढी भावनात्मक छन्। सुरुवाती भिड र तमक–झमक भए पनि संगठनात्मक संरचना बनाउन नसकेको कारण उनका आन्दोलनहरू टिकाउ देखिएका छैनन्। अहिले जेनजी आन्दोलनको उभारबीच प्रसाईले आफ्नो अस्तित्व बलियो बनाउन खोजे पनि युवाहरूले आफूलाई उनीहरूसँग जोड्ने देखिन्नन्। बरु जेनजीको आवाज परम्परागत दल र प्रसाईं दुवैलाई चुनौती दिइरहेको छ। यस्तै एउटा संवेदनशील पक्ष अहिलेको राजनैतिक परिवेशमा थपिएको छ, दुर्गा प्रसाईंको सेना प्रमुखसँगको भेट। प्रधान सेनापतिसँग भएको यो भेटबारे सार्वजनिक चर्चाहरू तीव्र छन्। लोकतान्त्रिक व्यवस्थामा सेना प्रत्यक्ष राजनीतिको खेलमा संलग्न नहुने कुरा संविधानले स्पष्ट गरेको छ, तर प्रसाईं जस्तो विवादास्पद राजनैतिक व्यक्तित्वले सेना प्रमुखसँग भेट गरेको खबर सार्वजनिक भएपछि अनेक अनुमान र अड्कलबाजी बढेका छन्। कतिपयले यसलाई सामान्य शिष्टाचारको भेट भनेका छन् भने कतिपयले यसलाई असामान्य राजनैतिक संकेतको रूपमा लिएका छन्। खास गरी अहिले जेनजी आन्दोलनले सडक तताइरहेको र दलहरू अस्थिर अवस्थामा रहेका बेला यस्तो भेटलाई धेरैले संवेदनशील दृष्टिले हेरेका छन्। विश्वभरका जेनजीहरूको भर्चुअल बैठकमा सेना प्रमुखले वार्तामा दुर्गा प्रसाईं र रविका प्रतिनिधि खोजेको भन्ने चर्चा चलेपछि जेनजीले प्रसाईं र लामिछानेको विषय खारेज गरेका हुन्। जेनजीको आन्दोलनको एजेन्डा कुनै राजतन्त्र र प्रसाईं पक्ष नभएको, प्रसाईं आफै समाज भडुवा भएको उनीहरूको तर्क छ। नयाँ नेतृत्वका लागि आफ्ना माग लिएर सैनिक मुख्यालय जान लागेको उनीहरूको भनाइ छ। बिहिबार मध्यराती राष्ट्रपति निवास शीतल निवासमा जेनजी आन्दोलन पछिको परिस्थितिमा सुशीला कार्कीलाई अन्तरिम सरकार बनाउने विषयमा करिब सहमति जुटिसकेको छ। यद्यपि तीन प्रमुख राजनीतिक दलले भने अहिलेको अवस्थामा संसद बाहिरबाट कसैलाई पनि सरकार प्रमुख बनाउन नमिल्ने सुझाव दिएका छन्। कार्कीलाई सरकार प्रमुख बनाउन जेनजी, प्रधान सेनापति र बालेन शाह सबै सहमत भइसकेको अवस्थामा राजनैतिक दलहरूले भने संविधानभन्दा बाहिर नजान भनिरहेका छन्। दोस्रो विकल्पका रूपमा राष्ट्रपतिलाई मन्त्री परिषदको प्रमुख बनाएर कार्कीलाई कार्यकारीको भूमिकामा उभ्याउन पनि संविधानविदहरू सुझाव दिएका छन्। प्रधान सेनापति अशोक कुमार सिग्देलले जेनजीका फरक फरक प्रतिनिधिसँग गरेको छलफलमा पूर्व प्रधान न्यायाधीश कार्कीको नाम धेरैले लिइरहेका थिए। जेनजीलाई समर्थन हुने गरी काठमाडौँका मेयर बालेन शाहले पनि फेसबुक मार्फत पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नाममा सहमति जनाएपछि लगभग उनको नाममा सहमति जुटेको हो। अन्तरिम सरकारको प्रधानमन्त्री पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई नियुक्त गर्न समझदारी बने पनि प्रक्रियाको विषयलाई लिएर शीतल निवास अलमलमा परेको छ। संसदको हैसियत के हुने भन्ने विषयमा गएर नियुक्ति प्रक्रिया पनि अड्किएको शीतल निवास स्रोतले जनाएको छ। जेनजीका तर्फबाट संसद विघटन गर्नुपर्ने दबाव छ। संसद विघटन नगरे अन्तरिम सरकार गठनको बाटो नखुल्ने यस पक्षको तर्क छ। बिहिबार राष्ट्रपतिले संविधानविद, प्रमुख दलका नेता तथा सभामुखसँग परामर्श गरेका थिए। संविधानविदहरूले संविधानमा कमभन्दा कम क्षति हुने गरी राष्ट्रपतिले संविधानको पालक र संरक्षकको भूमिका खेल्न सक्ने र राष्ट्रपति पदसँगै इमर्जेन्सी लाइन बाल्ने अधिकार अन्तर्निहित हुने परामर्श दिएका थिए। हालको कामचलाउ सरकारले बाधा अड्काउ फुकाउने आदेश जारी गर्ने र त्यसै आदेश अनुसार आगामी प्रक्रिया अघि बढाउने तयारीमा शीतल निवास लागेको थियो। तर संसद विघटन गर्ने पर्ने जेनजीको अडान र विघटन गर्दा आउन सक्ने अवगालको राष्ट्रपतिमा देखिएको भएमा अहिलेको गाँठो कसिएको छ। यही गाँठो फुक्न नसकेकै कारण नयाँ प्रधानमन्त्री नियुक्ति पर धकेलिएको छ।